Welcome to Karki Hari Vlogs. Karki Hari YouTube channel ma swagat cha.
Rajnesh Singh दोस्रोमा हुनुहुन्छ। राजनेश सिंह उहाँ विदेशी खेलाडी समेत हुनुहुन्छ।
राजनेश सिंहको धमाका।
निकै नै क्लिन स्पाइक थियो तर केही बाहिर भयो, उहाँको विसिल बजिसकेको थिएन। राजनेश सिंह बागलुङ घुम्टे रेस्टुरेन्टका जर्सी नम्बर 7 का खेलाडी।
राजनेश सिंह सकेन।
फल हुन पुग्यो। अब हुनुहुन्छ मनिष मानन्धर, त्रिभुवन आर्मी क्लब विभागीय टोलीका खेलाडी हुनुहुन्छ। जर्सी नम्बर 14 मनिष मानन्धर। निकै नै नजिक थियो तर छुन सकेन मनिष मानन्धरको स्पाइक। नवीन तुराम निकै नै उत्कृष्ट स्पाइक उहाँले देखाइरहनु भएको छ अहिलेसम्म खेलमा। नवीन तुराम जर्सी नम्बर 15 बागलुङ घुम्टे रेस्टुरेन्ट। ओहो, तर नेटमा शरण सामरी छेत्री नेपाल
रामले
नेट टच हुन पुग्यो।
सर उहाँले त्यो छेक्नु भयो कि अलिकति तमासा मान्नु पर्यो।
यसलाई हामी फल भएको मानिन्छ। अघि मैले त्यही भनेको थिएँ। तेजेन्द्र
छेकेर अर्जुन भाइ
विष्ट नेपाल आर्मीका खेलाडी हुनुहुन्छ।
कहाँ छेके छन्?
नितेश कुमार बागलुङ घुम्टे रेस्टुरेन्टका खेलाडी नितेश कुमार जर्सी नम्बर 2 का खेलाडी। नेट टच हुन पुग्यो। सुरेन्द्र बम ठकुरी, सलोक चौधरी, सुरेन्द्र बम ठकुरी। कृपया विसिलको निर्देशन सुन्नुहोला।
यहाँ हुँदैन नि यो त, यहाँ
विसिल नबजिकन हानिएको स्पाइकलाई हामी मानिन्छ छैन। सुरेन्द्र बम ठकुरी उहाँ टिम क्याप्टेन पनि हुनुहुन्छ।
अन्तको त यतातिर सबैतिर भरि भटाउँछ।
धनपति कुँवर नेपाल आर्मीका खेलाडी, जर्सी नम्बर 1 का खेलाडी धनपति कुँवर।
धनपति कुमारबाट ओहो,
चिरण खड्का बागलुङ घुम्टे रेस्टुरेन्टका खेलाडी चिरण खड्का। यो दुई पटक, कृपया यो दुई पटकभन्दा बढी मानिने छैन।
First and last, go ahead.
आर्मीका खेलाडी शरण सामरी छेत्री। दीपक मल्ल ठकुरी दोस्रो चरणका लागि, अब दोस्रो अवसरका लागि हुनुहुन्छ हरि अधिकारी।
फल हुन पुग्यो। राजनेश सिंह जर्सी नम्बर 7 का खेलाडी, निकै
हजुर भन्नुहोस् त, कहाँ पनि फोन गर्नु परेछ? सकिएको छैन क्या यहाँ त, पैसा हान्ने खेल्छ, अब फाइनल हुँदैछ।
राजनेश सिंह बागलुङ घुम्ने रेस्टुरेन्टका खेलाडी हुनुहुन्छ, उहाँ विदेशी खेलाडी पनि हुनुहुन्छ।
किन हस्पिटल किन जानुभएको र? त्यो केटाहरूलाई छोड्नु भने हुन्छ क्या यहाँ भलिबल गेम हेर्न आयो भने त रमाइलो छ, मान्छेहरू धेरै भिड छ,
मनिष मानन्धर
लाग्छ होला 1-1.5 घन्टा, 1-1.5 घन्टा लाग्छ। हजुर।
टच हुन पुग्यो। अब हुनुहुन्छ नवीन तुराम,
ल है साथीहरू, नवीन तुरामको धमाकेदार स्पाइक। यसो हे साथीहरू, अहिलेसम्म कसैले पनि पैसालाई हान्न सफल हुनुभएको छैन है यहाँ।
तेजेन्द्र विष्ट, नितेश कुमार, नितेश कुमारको हुन सकेन। सनोज चौधरी, सूर्यनव मल्ल, धनपति कुँवर, धनपति कुँवर त्रिभुवन आर्मी क्लबका खेलाडी, जर्सी नम्बर 1 धनपति कुँवर। चिरण खड्का, चिरण खड्का जर्सी नम्बर 3 का खेलाडी, बागलुङ घुम्टे रेस्टुरेन्टका खेलाडी। शरण सामरी छेत्री, दीपक मल्ल ठकुरी दोस्रो अप्सनको अन्तिम हुनुहुन्छ दीपक मल्ल ठकुरी, उहाँ क्विक स्पाइकर पनि हुनुहुन्छ। अब यो अन्तिम चान्स छ हरि अधिकारी, राजनेश सिंह, यो अन्तिम अवसर हो राजनेश सिंहलाई। रजनीश सिंह, रजनीश जर्सी नम्बर 7, मनिष मानन्धर पैसामा दुई पटकसम्म छुनु भएको थियो, पैसामा छुन सकिएन। मनिष मानन्धर पछि नवीन तुराम,
नवीन तुराम,
तेजेन्द्र विष्ट,
नवीन तुराम
नितेश कुमार, सनोज चौधरी, सूर्यनव मल्ल, धनपति कुँवर जर्सी नम्बर 1 त्रिभुवन आर्मीका खेलाडी। किरण खड्का, किरण खड्काको स्पाइक पैसामा थियो तर नेट टच हुन पुग्यो। शरण सामरी छेत्री,
सेटिङ गरेर गएको।
दीपक मल्ल ठकुरी, दीपक मल्ल ठकुरी। यो सँगै यो नगद रूप 14,000 रुपियाँ यो कुनै पनि खेलाडीको पक्षमा जान सकेन। तसर्थ यो पैसा आयोजकको अर्थात् टिम अफिसियल, हाम्रो यो भलिबल खेल अफिसियल पनि भएको तपाईँहरूमा हामी पूर्व सम्पूर्ण दर्शक महानुभावहरू कृपया यो घेराभन्दा बाहिरतर्फ बस्दिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। गन्तव्य बागलुङ कालिका कला संस्कृतिको प्रदर्शन, स्थानीय उत्पादन, व्यापार र पर्यटन प्रवर्धन भन्ने मूल नाराका साथ आयोजित ऐतिहासिक चैत्र अष्टमी मेला 2080-81 आज हामी अन्तिम दिनमा छौँ। 2080 सालको समाप्तिसँगै शुभारम्भ भएको यो ऐतिहासिक पृष्ठभूमि बोकेको मेलाको आजको यो सातौँ दिनसम्म आइपुग्दा यो मेलामा साथ सहयोग समर्थन गर्नुहुने सबै सबै सङ्घ संस्था एवं यो मेलालाई सफल पार्नका लागि सहभागी हुनुहुने सम्पूर्ण खेलाडी लगायत सङ्गीतप्रेमी, साङ्गीतिक सङ्गीतकार लगायत गायक गायिकाज्यूहरू लगायत यो मेलालाई शान्ति सुरक्षा रूपमा सुसम्पन्न गर्न अहोरात्र खटिनुहुने नेपाल प्रहरी, जिल्ला प्रहरी कार्यालय बागलुङ, नेपाली सेना लगायत ट्राफिक प्रहरी लगायत सबै सबैप्रति हामी हार्दिक धन्यवादसहित आभारका शब्दहरू व्यक्त गर्दछौँ। मेलालाई देश तथा विदेशमा प्रचार प्रसार गरी लाखौँ दर्शक महानुभावको मन मनमा र कान कानमा पुर्याउन सफल सम्पूर्ण सञ्चार माध्यमहरू र सञ्चार माध्यममा क्रियाशील सबै सबै सञ्चारकर्मी मित्रहरूलाई हामी हार्दिक धन्यवादसहित आभार व्यक्त गर्न चाहन्छौँ। अबको केही मिनटमा सुरु हुँदैछ विदेशी खेलाडी सम्मिलित बागलुङ घुम्टे रेस्टुरेन्ट काठमाडौँ भर्सेस विभागीय टोली त्रिभुवन आर्मी क्लब। अब हेर्न बाँकी छ कुन समूहले उपाधि चुम्न सफल हुन्छ त। नगद 3 लाख, ट्रफी, मेडल र विभिन्न विधाका उत्कृष्ट पुरस्कारहरू। उपविजेता बन्ने समूहले 1,50,000मा चित्त बुझाउनु पर्नेछ। 1,50,000का लागि अब यो उपाधि भिडन्त हुनेछ। दुवैको 1,50,000मा फरक पर्नेछ। यदि यो उपाधिमा विजेता बन्ने समूहले नगद 3 लाख, ट्रफी, मेडल र विभिन्न विधाका पुरस्कारहरू प्राप्त गर्नेछ। त्यस्तै गरी उपविजेता बन्ने समूहले नगद 1,50,000 कम अर्थात् 1,50,000मा चित्त बुझाउनु पर्नेछ। खुल्ला कालिका कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको च्याम्पियन भिडन्त बागलुङ घुम्टे रेस्टुरेन्ट काठमाडौँ अनमनगर भर्सेस विभागीय टोली त्रिभुवन आर्मी क्लब। यो मेला हेर्नका लागि पाल्नुभएका सबै सबै सम्मानित आदरणीय अतिथिगणहरूलाई हार्दिक हार्दिक धन्यवाद सहित स्वागत गर्न चाहन्छौँ। सबै सबै देश।